गुरु पूर्णिमाको पावन अवसरमा भानु पाला नाटक वेलफेयर एसोसिएसनको आयोजनामा कालेबुङ टाउन हलमा एक कार्यक्रमबीच गुरु पूर्णिमा श्रद्धा, सम्मान र कृतज्ञताका साथ पालन गरियो। यस कार्यक्रममा वरिष्ठ नाटककार अरुण प्रकाश राई, चलचित्र निर्देशक अमर रसाइली, प्रदीप पाख्रिन, फुर्बा शेर्पा, मणि भुजेल, प्रशान्त छेत्री, शान्ति शर्मा, निङमा छिरिङ लामा, रोनु राई, राजेश छेत्री, मनिता राई तामाङ तथा लुवाङ तामाङ लगायत कला, साहित्य र रङ्गमञ्च क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको सम्माननीय उपस्थिति रहेको थियो। कार्यक्रममा संस्थाका मूल सचिव तथा निर्देशक विक्रम पराजुली लगायत उपस्थित कला, साहित्य तथा रङ्गमञ्च क्षेत्रका विशिष्ट व्यक्तित्वहरूले पनि आफ्ना विचार राखेका थिए। यसका साथै भानु पाला नाटक वेलफेयर एसोसिएसनले कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुजन, कलाकार, अतिथिवर्ग तथा शुभेच्छकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गरेका छन्।
साझा गरेको र विशेष गरी अब उहिले त खास त अब कतिजनाले टिचर्स डे मनाउँछन् यो कलाकारहरूले र त्यो आफ्नो जग्गामा छ। तर हामीले चाहिँ गुरु पूर्णिमै किन मनाउनु पऱ्यो भन्दाखेरि नाटक क्षेत्रमा जुन हामीले सिकेर आएको छौँ त्यो गुरुहरूबाटै सिकेर आएको, जे जति सिकेको छौँ, जो जसले जे जे सिकेको छौँ र गुरु शिष्यको परम्परा अब आदिमकालदेखि आएको, जुन समयमा स्कुलको शिक्षा सुरु भएको थिएन।
आजको यो गुरु पूर्णिमा विशेष चाहिँ एकाअर्कामा सौहार्दता, रेस्पेक्ट र त्यो आदान प्रदान गर्ने मात्र हो। र उमेरले अलिकति सानो झुकेर के बोल्ला भन्ला नमस्कार गर्ला, तर ठुलोले पनि त्यसको आदान त्यसको प्रदानमा उसले पनि नमस्कार गरेर उसलाई पनि झुकेको हुन्छ। र यो चाहिँ एकअर्कामा आफ्नो के अरे आदान प्रदान प्रतिभाको उसको रेस्पेक्टलाई आदान प्रदान गरेको। आज त्यहाँ उमेरलाई होइन, व्यक्तिलाई होइन, तर उसकोमा जुन प्रतिभा छ उसलाई नमन गरिरहेको छ भनेदेखिलाई जसले नमन गरिरहेको छ है उसको पनि प्रतिभालाई ती व्यक्तिले पनि फेरि नमन त्यसै नै गरेर फर्काउँछ। र यो सबै अनि जब यो भावनाहरू यसरी एक अर्कामा सम्मिलित हुन्छ, मिलेर जान्छ, तब एउटा ठुलो एउटा सृजना हुन्छ कुनै पनि कुरो।
र यो विशेष गरेर हाम्रो बीपी इन्टरटेनमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद। सायद मेरो यो तेस्रो उपस्थिति होला यो गुरु पूर्णिमाको, र योभन्दा पहिला मैले यस्तो उपस्थिति दिएको थिइनँ र यो मौका दिनुभएको बीपी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद। र विशेष आजको यो पावन अवसरमा हाम्रो पुरानो कलाकार लोहाङलाई पनि भाइले निम्त्याएको रहेछ र एकदमै खुसी लाग्यो। र विशेष welcome back, welcome back.